सुदामाले दायाँ बायाँ हेर्दै हुनुहुन्छ, खुट्टा टेकेर उठेर हिँड्न खोज्दा खुट्टाले काम गरिरहेका छैन, लक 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 काम्नुहुन्छ, शरीर कमजोरी छ, अत्यन्त कष्टका साथमा अत्यन्त आतिलो भएको छ।
माथि कोही नउभिनु, माथि कोही नउभिनु, सबैजना बस्नु है।
हे कृष्ण भन्नुहुन्छ कतिखेर कतिखेर लामो श्वास फेर्नुहुन्छ, बसेर उठेर बस्नु भएको छ, कतिखेर बस्नुहुन्छ माता पिता बाटोमा हिँड्दा हिँड्दै
माथि कोही पनि नबस्नु त, सबै बस्नु, माथि कोही नउभिनु, सबैजना बस्नु माथिबाट।
कतिखेर उठ्नुहुन्छ। मनमा नै भन्नुहुन्छ, हे कृष्ण अर्थ के छ, तिमीलाई भेट्न आएको, नखाए पनि कति कष्ट भए तापनि तिमीलाई त भेटेरै जान्छु हे कृष्ण। लामो श्वास फेर्दै सुई गर्दै बस्नुहुन्छ। हे कृष्ण कृष्ण हेर,
कृपया माथि कोही नबसिदिनु होला, माथि कोही नउभिनु होला, सबैजना बस्नु होला माथि नै।
गुरुकुलमा पढ्दा सँगै पढियो, कति आनन्दका थिए ती दिन। आज हेर कृष्ण, तिम्रो वियोगले मेरो खुनगटी बनाएको छ। हे कृष्ण कहाँ छौ तिमी, कहाँ खोजौ कृष्ण तिमीलाई? तिम्रो द्वारका कति टाढा होला, पुग्न नसक्ने स्थिति भइसक्यो। फेरि उठ्न खोज्नुहुन्छ, शरीर लक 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 काम छ महाराज, लट्ठीका सहारामा हिँड्न खोज्नुहुन्छ, दुःख भएको छ सुदामालाई। माता पिता यसो दायाँ बायाँ चारैतिर हेरेको राम्रा राम्रा ठुला ठुला भवन, अत्यन्त अटाली भवन देख्नु भएछ। वरिपरि हेरेर एकजनालाई सोध्नुभयो, ए यो कुन ठाउँ हो थाहा छ तिमीहरूलाई? बाबु यो कुन ठाउँ हो? कसैले भन्ने महाराज यो त द्वारका हो। यही हो द्वारका। अरे यो द्वारका हो, यही हो द्वारका। अरे मेरा प्रभुको स्थान यही हो। म त द्वारका साह्रै टाढा छ भनेर आत्तिँदै थिएँ, म द्वारका आइपुगेँ। त्यसो भए मेरा प्रभु कहाँ हुनुहुन्छ? कता? दायाँ बायाँ मेरा प्रभुको भवन कहाँ हो, कता हो? कसैले देखाइदिए, ऊ द्वारपाल त्यहाँ छ, ऊ ती द्वारपालको कोठा, त्यहाँ गएर सोध्नु त। आत्तिँदै आत्तिँदै द्वारपाल भरमा आउनुभयो। अरे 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 मेरा मेरा प्रभुको राज्य हो यो, मेरा प्रभुको राज्य हो यो, अरे मेरा प्रभुको स्थान हो। अब द्वारपाललाई भन्न थाल्नुभयो, हे द्वारपाल, हे द्वारपाल, कराउन थाल्नु माता पिता भन्न थाल्नुभयो।
आओ कन्हैया, आओ मुरारी, तिम्रो घरमा सुदामा भिखारी। हे कन्हैया, हे मुरारी, हे कन्हैया, हे मुरारी, तिम्रो घरमा सुदामा भिखारी कृष्ण, सुदामा भिखारी, सुदामा भिखारी कृष्ण, सुदामा भिखारी। के म सुनाऊ, के म बताऊ, के म सुनाऊ, के म बताऊ, सबै दुःख थाहै छ, के म लुकाऊ कृष्ण, के म लुकाऊ, अन्तर्यामी प्रभु कृष्ण मुरारी, अन्तर्यामी प्रभु कृष्ण मुरारी, तिम्रो घरमा आएमा सुदामा भिखारी कृष्ण, सुदामा भिखारी। आओ कन्हैया आओ मुरारी, हे कन्हैया आओ मुरारी, तिम्रो घरमा आएमा सुदामा भिखारी कृष्ण, सुदामा भिखारी।
आएर द्वारपालसँग भन्दै हुनुहुन्छ, हे द्वारपाल हो, म स्वयं बाल्यकालको सखा हुँ, तिमीहरूको कृष्णको सखा हुँ। म कृष्णलाई भेट्न भनेर आएको छु, कमसेकम कृष्णको दर्शन मात्रै गरेर जान्छु भन्दै आउन गएर कृष्णको दर्शन गरेर जान्छु, मात्रै दर्शनको लागि आएको भन्छन् त।
बाल्यकालको सम्झनाले भेट गर्न आउँदैछु, बाल्यकालको सम्झनाले भेट गर्न आउँदैछु, धेरै दुःख भोगे मैले सहर माग्दैछु कृष्ण, सहर माग्दैछु। दर्शनको आश राख्दै ढिलो भो मुरारी, दर्शनको आश राख्दै ढिलो भो मुरारी, तिम्रो घरमा आएमा सुदामा भिखारी कृष्ण, सुदामा भिखारी। हे कन्हैया आओ मुरारी, हे कन्हैया हे मुरारी, तिम्रो घरमा आएमा सुदामा भिखारी कृष्ण, सुदामा भिखारी।
द्वारपाललाई विश्वास लाग्यो, द्वारपालले विश्वास गरेनन्। अरे हाम्रा प्रभु कहाँ कहाँ यो भिखारी, यस्ता भिखारी त मेरा प्रभुबाट कति आए आए, के पस्न दिनु यिनलाई। एकजनाले भनिन् द्वारपालले, ए बा जाऊ जाऊ बा, घचेड्न थाले माता पिता, घचेड्दै ठेल्न खोज्दैछन्, ठेल्दैछन्।
द्वारपालले घचेटिरहेका छन् सुदामा भगवानलाई, धकेल्न थाले, घचेट्न थाले, तिमी होइनौ भगवान कृष्णका साथी भन्न लागे।
बाल्यकालको सम्झनाले भेट गर्न आउँदैछु, बाल्यकालको सम्झनाले भेट गर्न आउँदैछु, धेरै दुःख भोगे मैले सहारा माग्दैछु कृष्ण, सहारा माग्दैछु। केबाट दोषी भए मुरारी, केबाट दोषी भए मुरारी, तिम्रो घरमा आएमा सुदामा भिखारी कृष्ण, सुदामा भिखारी कृष्ण, सुदामा भिखारी। आओ कन्हैया मेरा मुरारी, आओ कन्हैया हे मुरारी, तिम्रो घरमा आएमा सुदामा
के मैले ठुलै करतुत कुनै नराम्रो कर्मै गरेको छु त? प्रभुको दर्शन म पाउँदिनँ भने अब म यहाँ के बसाइ हो, म जान्छु भनेर फर्किन लाग्नु माता पिता, फर्किन लाग्नु हो। एउटा द्वारपाललाई साह्रै दया लाग्यो, कमसेकम कृष्णलाई सुनाइ त हेरौँ, सुदामा चिन्छन् कि। एकजना द्वारपाल सल्लाह गरेर कृष्णलाई सुनाउन भनेर जान लागे। गएर श्री कृष्ण भगवान बसिरहनु भएको थियो। 84 व्यञ्जनका साथमा रुक्मिणी माताले पङ्खा हल्लिरहेका ठाउँमा पुग्नुभयो। गएर सुनाउनु भयो, महाराजको जय होस्, हे महाराज, हजुरको मित्र कोही सुदामा आउनु भएको छ, हजुरलाई भेट्न कोही सुदामा। सुदामाको नाम सुन्ने बित्तिकै कृष्ण, ए सुदामा जुरुक्कै उठ्नुभयो। अरे सुदामा कहाँ छ सुदामा? जानुभयो हर्र कुदेर गएर देख्नुभयो, हो सुदामा, सुदामा अङ्कमाल गर्नुभयो, अरे मेरा मित्र, मेरा मित्र, मेरा मित्र, तिमी कहाँ जाँदैछौ मित्र? म यहाँ छु मित्र। अङ्कमाल गर्नुभयो, भन्न थाल्यो, अरे सुदामा कहाँ थियौ यतिका दिन, तिमी कहाँ थियौ? ओ सुदामा, यतिका दिन तिमीलाई मेरो याद आएन, कहाँ थियौ मित्र तिमी? ओहो हेर सुदामाको गति। ए सुदामा कहाँ फर्केको तिमी, कहाँ हिँडेको? म यता छु सुदामा, म यहाँ छु, मलाई छोडेर कहाँ जान्छौ तिमी? हे सुदामा आऊ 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 आऊ, यहाँ भित्र आऊ, भित्र बस्छु आऊ। माता पिता धारमा अश्रुधारा बसाउन थाल्नुभयो। हे कृष्ण भगवानलाई आज साह्रै दया लागेको छ। आजसम्म माता पिता स्वयं रुक्मिणी नबसेको आफ्नो आसनमा लगेर स्वयं आफ्ना आसनमा बसाउनु भयो। स्वयं बस्न आँट्नु भएको थियो, होइन होइन होइन, यहाँ होइन, माथि माथि होइन, मेरो आसनमा बस्नु। हे महाराज, खुट्टामा बस्नुभयो, तल छेउमा बस्नुभयो, कृष्ण भगवान भुइँमा बस्नुभयो। भुइँमा बसेर आज सुदामाको खुट्टा मोल्न थाल्नुभयो। अरे सुदामा, कति टाढा कहाँबाट आयो, कति दुःख भयो होला, मेरा निम्ति कति दुःख गर्यौ तिमीले, कति कष्ट भयो होला। वरिपरि बस्नुभएकाहरू रुक्मिणी आदि जति हुन्थ्यो हेरेको हेरे गर्नुभयो। अरे यस्तो अद्भुत छवि त आजसम्म देखेकै थिइनँ मैले। हेर, श्रीकृष्ण भगवान आफ्नो आसनमा अरू कसैलाई राखेर कसैको खुट्टा मोल्दै हुनुहुन्छ। हो कृष्ण, को नि आएर सोध्नुभयो रुक्मिणीले, अरे महाराज को उहाँ? रुक्मिणीलाई देखाउँदै चिनाउँदै भन्नुभयो, यी मेरा मित्र हुन्, हे रुक्मिणी, यी मेरा परम मित्र हुन्, ल्याउ यिनलाई केही खुवाउनु पर्छ, 84 व्यञ्जन ल्याउ। वरिपरि 84 व्यञ्जन भोजन ल्याएर तयार पार्नुभयो, अनेक प्रकारका मिठा मिठा सोध्न थाल्नुभयो। आज कृष्णले भन्नुभयो, अरे सुदामा के छ तिम्रो हालखबर, के छ? हे सुदामा के छ? सुदामाले भने राम्रो छ है कृष्ण, अहिलेसम्म आनन्दमा छु, अहिलेसम्म आनन्दमा छु, राम्रो चलेको छ जीवन, हजुरका कृपाले सब थोक राम्रो छ कृष्ण, हजुर राम्रो छ, चलेको छ। अनि कृष्णले सोध्नुभयो, अनि हे सुदामा तिमी गृहस्थी भएको होइन, विवाह आदि कर्म गर्यौ? हेर यी मेरा पत्नी हुन्। कृष्णले देखाउन थाल्नुभयो, यहाँ भएका जति सबै मेरा पत्नी हुन्। छक्क पर्नु हेर्न थाल्नु, आमामामा कृष्ण, तिम्रा कति हुन् कति पत्नी? लु तिम्रा पत्नी हेर्न थालो गर्न थालो भने त रात बित्ने रहेछ, मसँग त्यत्रो समय कहाँ छ, म त तिम्रो दर्शन मात्रै गर्न आएको। कृष्णले भन्नुभयो, अरे सुदामा, विवाह गरेको व्यक्ति, तिमी विवाह पनि गरिसकेको, मेरो मित्रका घरमा मलाई भेट्न आएको, त्यसो भए भाउजूले केही पठाएको छ होला नि त, मलाई के कसरी पठाउनु भयो भन्दा हात हतार हतार लुकाउनु, छैन छैन, के पनि छैन, केही छैन कृष्ण, केही छैन, म त तिम्रो दर्शन मात्रै गर्न आएको, केही छैन। कृष्णले भन्नुभयो, अरे केही छैन भन्दै त्यो हात चाहिँ किन लुकाएको त, यता केही छ, छ पक्कै छ, होइन छैन छैन छैन। हतार पतार खोज्न थाल्नुभयो कृष्णले, अँ यहाँ त देखेँ केही न केही त छ। सुदामा हेरेको हेर्नुभयो, यत्रो 84 व्यञ्जनका अगाडि यो के देखाउनु, के देखाउनु, बोकेर ल्याएको उहाँदेखि पसिनाले भिजेर उस्ती भएको छ, यो के देखाउनु। कृष्णको पाल छिटो छिटो खोल्नु, ओहो के ल्यायौ, जुरुक्क उठ्नुभयो, खोलेर यसो हेर्नुभयो, फेरि जुरुक्क उठेर हेर्नुभयो माता पिता, टोको खोलेर हेरेको त हो यहाँ त कनिका रहेछ। आहा, यो त साह्रै मनपर्ने, मलाई साह्रै मनपर्ने कुरो ल्याएछौ हे सुदामा भन्नुभयो। एक मुठी कनिका निकालेर कप मुखमा हाल्न आँट्नुभयो माता पिता।
कृष्ण छक्क पर्नुभयो अरे। साक्षात सुदामा हेर्दै हुनुहुन्छ, कस्तो मिठो मिठो 84 व्यञ्जन यत्रो छोडेर आज मेरा कृष्णले मैले कलिका खाना आँट्दैछ। कप एक मुठी खाइदिनु भयो महाराज, एक मुठी मुखमा हाल्नुभयो, फेरि अर्को मुठी टिपेर फेरि खाना लाग्नुभयो। सुदामा हेरेको हेरे हुनुभयो, अरे हे प्रभु, तपाईँलाई यत्रो मिठो मिठो 84 व्यञ्जन छोडेर के यस्तो मन परेको? फेरि त्यो पनि खाइदिनु भयो दोस्रो मुठी, फेरि तेस्रो मुठी सबै रहल पल उठाएर खाना आँट्दै हुन्थ्यो। रुक्मिणीले रोक्नुभयो, पर्दैन पर्दैन महाराज, के गरेको के गरेको, हामी पनि खान्छौँ, हामी पनि खान्छौँ भनेर साक्षात आज हामी पनि खान्छौँ भनेर रोकिदिनु भयो, हात समाइदिनु भयो। कृष्ण र आज सुदामा रातभरि बातचित गरेर बस्नुभयो, खानाकुरा राख्नुभयो अनि रातभरि बातचित गरेर बस्नुभएको छ छेउमा बसेर आफ्ना अश्रुधाराबाट साक्षात सुदामाको पाउ धोइदिनु भयो, पूजा गर्नुभयो। कृष्ण भगवानले आज सुदामाको पूजा गर्नुभयो। रातभरि मातापिता दुई दिनदेखि सुतेको थिएन, बल्ल बल्ल 84 व्यञ्जन त खाना पाउनुभयो, भोजन त भयो, तर रातभरि बातचित गरेरै व्यतीत भयो। आज पनि सुदामा र कृष्ण छेउमा बसेर गफ गर्न थाल्नुभयो। कृष्णले सोध्नुभयो, सुदामा थाहा छ तिमीलाई हामी गुरुकुलमा पढ्नको बारेमा थाहा छ? हामी एक दिन गएका थियौँ नि जङ्गलमा, थाहा थियो? त्यतिखेर सुदामा, ए लु लु लु, त्यो कुरो नगरौँ, त्यो कुरो नगरौँ, भयो भयो भयो, त्यस्ता कुरा सकिए, ती कुरा नगरौँ। त्यो लुकाएको कुरो थाहा भयो, थाहा पाउँछन् कृष्णले भनेर भन्नुभयो, नगरौँ त्यो कुरा। रातभरि बातचित भयो मातापिता, कृष्ण र सुदामाको रातभरि बातचित भयो। रातभरि बातचित गर्दा गफ गर्दा पनि कृष्णलाई एक शब्द पनि सुदामाले भन्नु भएन, म गरिब छु, मैले खान पाइनँ, मेरा छोराछोरी कमजोरी छन्, म खान नपाएर आएको, केही भन्नु भएन मातापिता। श्री कृष्ण भगवानले कोसेली देखेर बुझिहाल्नुभयो सारा संसार। भोलिपल्ट बिहान भयो, बातचित गर्दा गर्दै सुदामाले भन्नुभयो, हे प्रभु, अब त बिहान पनि भइसकेको छ, मेरा लाला बालालाई कति गाह्रो भइसक्यो होला, म जानुपर्छ, म यहाँ बसिराखेर हुँदैन, म जानुपर्छ भनेर स्वयं आज बिदा मागेर हिँड्न लाग्नुभयो। कृष्णलाई एक शब्द पनि भन्नु भएन, केही माग्नु भएन मातापिता, केही माग्नु भएन, केही नमागिकन सुदामा बिदा भएर कृष्णसँग जानुभयो। कृष्ण भन्नुहुन्छ, केही माग्छन् कि यिनले अझै पनि, केही त माग्छन् कि? हिँड्न आँटेपछि भन्नुभयो, ए सुदामा, सुदामा। सुदामाले हेरे, जान आँटेको तिमी जान्छौ, केही थियो भने भन है, केही थियो? छैन छैन छैन, म सन्तुष्ट भएँ, म सन्तुष्ट भएँ। ओहो, म जस्तो दरिद्री, म जस्तो पापीलाई स्वयं भगवानले ब्रह्म बन्धु इति स्माहम, स्वयं ब्रह्म बन्धु बनाएर अङ्कमाल गरिसक्नुभयो, त्यहाँबाट मलाई के चाहियो? म सन्तुष्ट भएँ, म सन्तुष्ट भएँ, आनन्द भएँ। स्वयं ईश्वरले मलाई आज आफ्नो अङ्गालोमा अङ्कमाल गर्नुभयो, त्यहाँबाट के चाहियो? मातापिता आज प्रसन्न भएर जाँदै हुनुहुन्छ। मातापिता सुदामा आफ्नो राज्यतिर आफ्नो घरतिर प्रदान गर्नुहुन्छ। यता कृष्ण भगवान मातापिता सोच्न थाल्नुभयो, अहो सुदामा, तिमीले उबेला गुरुकुलमा बसेर मेरो एक मुठी कनिका खाइदिएको थियौ, त्यही एक मुठी कनिकाको कुरो तिम्री पत्नीले आज मलाई ब्याज शुद्ध दुई मुठी पठाउनु भयो। अब तिम्रो कुनै पनि दारिद्र्य बाँकी छैन, अब तिमीलाई मैले सुख प्रदान गर्नुपर्छ भनेर मातापिता श्रीकृष्ण भगवानले आफ्नो दुईटै हात उठाएर बाबु तिम्रो सबै ऐश्वर्य प्राप्त होस् भनेर आशीर्वाद दिनुभयो। मातापिता यो सुदामाको चरित्र, साक्षात श्रीकृष्ण र सुदामाको चरित्रबाट तपाईँ हामीले सिक्ने अत्यन्त ठुलो कुरो छ।